प्रदेशका आन्तरिक मामिला तथा कानूनमन्त्री केदार कार्कीले मानवीय तथा भौतिक विकासलाई एकैसाथ लैजानु पर्नेमा जोड दिनुभएको छ। सोमबार विराटनगरमा आयोजित संयुक्त राष्ट्र संघीय दिगो विकास कार्यक्रम सहयोग कार्य ढाँचाको तर्जुमाका लागि प्रदेश स्तरीय परामर्श कार्यक्रममा मन्त्री कार्कीले मानवीय सन्तुष्टिलाई हेरेर योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले हरेक ठाउँका नागरिकको विकासको आकांक्षा फरक फरक हुने बताउँदै सोही अनुसार कार्य योजना बनाउनु पर्ने बताउनुभयो।
त्यसैले दिगो विकासमा पनि हामीले कुन कुरालाई मानवीय विकासलाई, मानवीय कुरालाई बढी फोकस गर्ने कि भौतिक विकासलाई बढी फोकस गर्ने, एउटा मात्रै कुरालाई हामीले फोकस गर्यो भने त्यो सम्भव छैन। कपाल नुहाएर कपाल मात्रै कोरेर खुट्टा कहिले नधुने हो भने, खुट्टा त हिँड्ने त कहिले नधुने हो भने खुट्टाको असर, खुट्टा भएका कीटाणुको असर कपालमा पुग्नु बेकार होइन। त्यसैले विकास गर्ने मोडलले समग्र मानवीय विकासलाई, मानवीय सन्तुष्टिलाई हामीले सम्बोधन गर्न सक्छौँ सक्दैनौँ। विराटनगर बजारमा बस्नुभएको मानिसहरूको विकासको आशा र काठमाडौँमा बसेका मानिसहरूको विकासको आशा फरक छ। विराटनगरकै यहाँ मलौवा बस्तीमा बसेका मानिसहरूको विकासको आशा फरक छ।
नेपालमा संयुक्त राष्ट्र संघीय समन्वयका लागि आपतकालीन र मध्यकालीन प्राथमिकतामाथि छलफल तथा परामर्श गरी रणनीतिक साझेदारीलाई थप सुदृढीकरण गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। परामर्श कार्यक्रममा सहभागीले सन् 2023बाट सुरु हुने कार्यक्रममा भौतिक, आर्थिक, सामाजिक सबै क्षेत्र समेटेर दिगो विकासको ढाँचा तयार पार्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पूर्णकुमार लोक्सम, सदस्यहरू, मुख्य सचिव लगायत सरोकारवाला निकायका प्रतिनिधिको सहभागिता रहेको थियो।